पुरानो पुस्ताको अन्त्यसँगै लोपोन्मुख अवस्थामा पुगेका यस्ता संस्कृतिको संरक्षणमा मुगु जिल्लाकै भम्किमली गाविसका बासिन्दा भने एकजुट भएका छन्। गाउँमा रहेको पुरानो पुस्ताको सिपलाई नयाँ पुस्तामा हस्तान्तरण कार्यक्रम समेत गरेर विद्यार्थी र युवालाई सार्वजनिक रूपमा समेत सिकाउन थालिएको छ। मारुनी नाचका संरक्षक 81 वर्षीय तुलबहादुर पुनले विदेशी संस्कृतिको नक्कल गाउँ गाउँमा समेत हुन थालेको अवस्थामा आफ्नै मौलिक संस्कृति लोप हुँदै जान थालेपछि संरक्षणमा लाग्न अनुरोध गर्नुभयो। झम्किमलीमा मारुनी नाच भित्राएर 16 वर्षको उमेरदेखि सक्रिय रहेका पुनले करिब 2 घण्टा आफै नाचमा सहभागी भएर बुढापाका जस्तै युवाहरू समेत सहभागी हुनुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा अर्जुन उच्च मावि स्रोतका स्रोत व्यक्ति दुर्गाराम सुवेदीले पुरानो कला र संस्कृतिको संरक्षण नहुँदा नेपाली मौलिकता गुम्ने अवस्थामा रहेको बताउनुभयो।
म्याग्दी भन्ने बित्तिकै पोस्टर जिल्लामा यो गीत सङ्गीतले भरिएको गीत सङ्गीतको जिल्ला हो।
कार्यक्रममा गाविस सचिव शिवप्रसाद शर्माले विदेशमा अन्य देशका पहिचानलाई बेच्ने गरेको भए पनि नेपालमा विश्वभर चर्चित नृत्य सहितका सांस्कृतिक महत्त्वहरू ओझेलमा परेको बताउनुभयो।
यो मारुनी नाच हाम्रो एउटा सम्पत्ति हो। जसरी घले गाउँमा गुरुङहरूले गाउँमा आफ्नो सागसब्जी र त्यहाँको नाच बेचेका छन्, जसरी सिरबारु स्याङ्जामा त्यहाँका गुरुङहरूले आफ्नो नाच र आफ्नो कला बेचेर पर्यटन प्रवर्धन गरेर आफ्नो पेसा जीवन स्तर माथि उकासेका छन्, त्यो सम्भावना एउटा म्याग्दी जिल्लाको बेनी जिल्ला सदरमुकामको नजिक रहेको भकिमलीमा पर्याप्त रहेछ।
आफ्ना मौलिक कला र संस्कृतिको संरक्षणका लागि पुराना सिपलाई युवामा हस्तान्तरण गर्दै कलिला उमेरका बालबालिकाहरूबाटै अभियानको थालनी गर्नुपर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। न्युज 24 का लागि म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट।